यहाँहरू सबैलाई म पास्टर सिमोन पाठक, नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्चको तर्फबाट, साथै सम्पूर्ण नेपाली इसाई समुदायको तर्फबाट यहाँहरूलाई सन् 2026को इस्टरको पुनरुत्थानको यो दिनको शुभकामना भन्न चाहन्छु। र यो पुनरुत्थानको कुरा गर्दाखेरि हामीले बुझ्नुपर्ने कुराहरू के छ भनेदेखि येशू ख्रीष्ट मानव जातिको लागि यस संसारमा आएर पापको प्रायश्चित गरिदिनु भएर उहाँलाई मानिसहरूले क्रुसमा टाँगेका थिए, तर तेस्रो दिनमा उहाँ जीवित हुनुभएर आजको दिन चाहिँ चेलाहरूसँग मानिसहरूसँग भेट गरेर यसरी उहाँ हुनुभएको दिनको यो उत्सवमा आज हामी मनाइराखेका छौँ। अनि यो यदि येशू मृत्युबाट जीवित नहुनुभएको भए मानिसको लागि पापबाट उद्धार हुने, मुक्ति हुने अर्को कुनै उपायहरू थिएन। येशूको क्रुसको बलिदान र पुनरुत्थानको कारणले नै आज सारा मानव जातिलाई मृत्युपछि जीवन छ भन्ने कुरालाई निश्चित गराएको छ। येशू प्रभुले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मरे भने पनि जीवित हुनेछ। अनि यो चाहिँ मानिसको यो जीवनपछिको कुरा गरेको हो। यो शरीरको मृत्युपछि मानिसको लागि अनन्त जीवन छ। अनि त्यो जीवन प्राप्त गर्नलाई नै, त्यो जीवन दिनलाई नै येशू मृत्युबाट पनि जीवित हुनुभएर सारा मानव जातिलाई यो सन्देश दिएको हुनाले र उहाँ 40 दिनपछि स्वर्ग जानुभएको त्यो खुसी पनि भएको हुनाले र हामीहरू आजको दिनमा यो पुनरुत्थानको यो उत्सव मनाइराखेका छौँ। अनि यहाँहरू सबैलाई पुनरुत्थानको शुभकामना भन्न चाहन्छु। धन्यवाद।